दर्शकहरूको यस्तो प्रतिक्रिया आउँदाखेरि के छ, कस्तो फिल भइरहेछ हजुरलाई?
रमाइलो फिल भइरहेछ। वास्तवमा मलाई अब सन्तोष दाईसँग म अगाडिदेखि नै जोडिएको थिएँ होइन, अनि यो मुभी बलिदानको लागि पनि क्यामियो अफर गर्नुभएको थियो, मैले गरेँ। अनि हिजोदेखि मलाई चाहिँ साथीहरूले, साथीभाइहरूले, शुभचिन्तकहरूले चाहिँ फोटो भिडियो क्लिपहरू चाहिँ पठाइरहनु भएको थियो होइन। म आफैले चाहिँ खुद हेर्न पाएको छैन, म अहिले 12:30 बजेको सो हेर्दैछु। अनि अडियन्सको रेस्पोन्स चाहिँ के रहेछ, सोसियल मिडियामा त मिक्स टाइपको रेस्पोन्स देखिया छ, कतिले राम्रो पनि भनेका छन्, कतिले नराम्रो पनि भनेका छन्, के रहेछ त भनेर मलाई पनि हल भिजिट गरौँ भन्ने लागेर म यहाँ उपस्थित भएको थिएँ। अनि वास्तवमै यहाँ अन्तिममा आएर यहाँ यसो अडियन्सको माहौल हेर्दै गर्दाखेरि समीर भट्टको त्यो अन्तिमको डाइलग होइन, त्यसमा ब्याकग्राउन्ड सुजन चापागाईको ब्याकग्राउन्ड म्युजिक, त्यसपछि अडियन्सको क्राउड देख्दाखेरि चाहिँ वास्तवमै यो साउथ इन्डियन मुभीमा जस्तो क्राउड आउँछ त्यो क्राउड चाहिँ मैले देखेँ होइन। अनि अहिले पछि अडियन्सको रेस्पोन्स पनि एकदमै राम्रो छ, जहाँसम्म लाग्छ मलाई मुभी राम्रो बनेको छ। अब बाँकी अरू कुरा चाहिँ म आफू मुभी हेरेर मलाई कस्तो लाग्छ त्यो कुराहरू लेख्छु।
तपाईँको चाहिँ कस्तो खालको रोल छ त सानो केही छ केही खोल्न मिल्छ कि?
होइन, सानै छ रोल, अब त्यो पनि खोलियो भने त खासै खोलेर काम भएन होइन, सानो रोल छ।
हजुर। यो जस्तो यो बलिदानको टिमसँग काम गर्दा चाहिँ हजुरलाई कस्तो चाहिँ कसरी काममा जोडिनु भयो?
होइन, रमाइलो। मेरो 3 दिनको सुट थियो होइन, विराटनगरबाट उता भित्र कता सुट थियो।
हजुर।
अनि त्यसपछि म गएँ, रमाइलो भयो, सुटिङ सेटमा पनि बहुत रमाइलो भयो होइन। अनि त्यसमा चाहिँ अझ क्राउडहरू बढी चाहिने स्थिति थियो कि मेरो सिनमा चाहिँ, अनि त्यसमा अब कमेडी गर्नुपर्ने स्थिति पनि आयो होइन, स्टेजको क्यारेक्टर थियो, सो स्ट्यान्डअप कमेडी पनि गरेँ त्यहाँ मैले। सो सुटिङको माहौल पनि बहुत रमाइलो थियो। होइन, व्यापार त हजुर, व्यापार त अब बलिदानको व्यापार सन्तोष दाईलाई सोद्धाखेरि ठिक होला, मलाई त खासै त्यसको नलेज छैन। मलाई अडियन्सको रिभ्यू चाहिँ के रहेछ भन्ने मलाई चासो थियो।
चलचित्र चाहिँ किन हेर्ने ठ्याक्कै भनिदिनु।
होइन, चलचित्रको विषयवस्तु कन्टेन्ट चाहिँ सन्तोष दाईले जुन स्टार्टिङमा मलाई सुनाउनु भएको थियो बहुत राम्रो छ। यो चाहिँ यो हाम्रो देशमा अहिले जुन पछिल्लो समय जेनजी आन्दोलनका कुराहरू पनि छन् होइन, सो योसँग पनि अलिअलि रिलेट गर्ने टाइपको स्टोरी छ। देशमा भएको करप्सन, भ्रष्टाचार होइन, नेताहरूले गर्ने यो खराब चिजहरू, व्यतिथिहरू छन् नि, त्यो कुरालाई चाहिँ मुभीले पनि उठान गरेको छ। अनि अघि सन्तोष दाईले पनि भन्दै हुनुहुन्थ्यो आमाप्रतिको माया र देशप्रतिको माया, यो कुरालाई चाहिँ मुभीले उठान गरेको छ। त्यो कारणले पनि वास्तवमा कन्टेन्ट चाहिँ स्ट्रङ छ जस्तो मलाई लाग्छ। अनि त्यसको लागि त अब जो मुभी मेकरहरू नै सुध्रिनुपर्छ होइन, एउटा पोजिटिभ भावना राख्नुपर्छ कि अब हुन त बिजनेसको खेल पनि हो, कसले बढी कमाउँछ भन्ने हो होइन, अर्कोलाई कमाउन नदिने, आफू कमाउनतिर लाग्ने त्यो एउटा कम्पिटिसन हुन्छ नि, कम्पिटिसन हुँदै गर्दाखेरि त्यसमा खराब चिज पनि गरिन्छ। त्यो चाहिँ व्यक्ति आफै सुध्रिनु पर्यो, मेकर आफै सुध्रिनु पर्यो। मेकरले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि सबैको पालो आउँछ होइन, पृथ्वी त गोलो छ। अब यो पोलिटिक्समा पनि देखिएको छ नि, पहिला चाहिँ यो प्रचण्ड केपी देउवाहरूले चाहिँ राजाको विरोध गरे, उनीहरू आएको थिए। अब अहिले जनताले उनीहरूको विरोध गरे, उनीहरूलाई हटाउनतिर लागिरहेछ। अब पालोको पैँचो जसको पनि आउँछ, तर यदि साँच्चीकै राम्रो मुभी बनाउने, पोजिटिभ सोचाइ राख्ने हो, अरूलाई अरूको चाहिँ खेदो नखन्ने हो भने अब वास्तवमा त्यसले राम्रो गर्न सक्छ। होइन, त्यही नै हो, पहिलेदेखि नै चलिआएको छ नि त यो, एउटाले अर्कोको खुट्टा तान्ने यो हामीले पहिलेदेखि नै देखेको हो, त्यो कारणले त्यही नै हो जस्तो लाग्छ। होइन, यहाँ त अब यस्तो टिमप्रति नै त्यस्तो ऊ छ नि त, टिम बिचमै कम्पिटिसन छ। हो, हेल्दी कम्पिटिसन हुनु राम्रो हो, तर अनहेल्दी कम्पिटिसन सोचेर अरूलाई गिराउनु लाग्नु चाहिँ गलत हो लाग्छ मलाई चाहिँ है। Thank you.